म सरल सहयात्री पौडेल। मेरो भतिजो आशिष पौडेल ऊ सिभिल इन्जिनियरिङ गर्दै थियो। ऊ चाहिँ 5.5 वर्ष, सायद 5 वर्ष 5.5 वर्ष अगाडि चाइना सरकारको स्कलरसिपमा सिभिल इन्जिनियरिङ पढ्नको निमित्त गएको हो। र उसले करिब करिब अहिले उसको त्यो ब्याचलरको बिईको सकिएर सेमिस्टर सकिएर थेसिस गर्दै थियो। र लास्ट टाइम 3-4 दिन अगाडि वुहानबाट बाहिर निस्किने भन्ने उनीहरूको तयारी हुँदाहुँदै लकडाउन भएछ, त्यस कारण उनीहरू त्यहीँ अड्केर बसे। सन्तास चाहिँ त्यस्तो धेरै उनीहरूको हल्लाले चाहिँ पछिल्लो साइकोलोजिकल्ली अलिक बढी त्यस्तो उनीहरूलाई फिल भयो, हामीलाई पनि फिल हुने स्वाभाविक भइहाल्यो। तर त्यस्तो धेरै अरूलाई भन्दा त्यहाँको लोकल नागरिकलाई भन्दा बढी केयरिङ गरेरै उनीहरूलाई राखेको भनेर हामीलाई भनिराखेको थियो। खानाहरू 3 पटक ल्याइदिने र अन्य चाहिँ पकाएर खाने खानाहरू पनि वुहानभन्दा बाहिरबाट उपलब्ध भएको सामग्रीहरू ल्याइदिइराखेको थियो। त्यसो हुँदाखेरि उनीहरूलाई फिजिकल्ली त त्यस्तो धेरै तनाव हुनुपर्ने स्थिति थिएन, तर साइकोलोजिकल्ली चाहिँ त्यहाँ एकदमै इपिसेन्टरै त्यही भएको कारणले दिनानुदिन मान्छे मरिराखेका छन्, के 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 र्युमरहरू फैलेको कारणले त्यो चिज चाहिँ तरकारीबाटै आउँछ कि खानाबाटै आउँछ कि अथवा साथी साथीलाई लागिराखेको छ कि भन्ने खालको चाहिँ उनीहरूलाई साइकोलोजिकल्ली अलिअलि टर्चर थियो। तर त्यस्तो अत्तालिन पर्ने गरी नै चाहिँ थिएन, किनभने लास्ट टाइम चाहिँ उनीहरू अलिक बढी डराएको के थियो भने त्यो युनिभर्सिटीको कम्पाउन्डमा सामान घुम्नको निमित्त दिएको रहेछ। लास्ट 1 विक अगाडि चाहिँ त्यो पनि बन्द गरेर बिल्डिङको गेट पनि बन्द गरिदिएछ। त्यो भए पछाडि चाहिँ अलि अलि बढी साइकोलोजिकली आत्तिएको थिए, तर केयरिङको हिसाबले चाहिँ अत्तालिनु पर्ने स्थिति चाहिँ त्यस्तो विधि थिएन। होइन, लास्ट टाइम चाहिँ उनीहरू तयारीमा थिए, अलिकति मात्रै ज्वरो बढ्यो भने पनि आउनु नपाउने जस्तो स्थिति थियो। मैले पनि उसलाई भने पानी टन्न खाऊ, बेलैमा सुत, अब अरू केही औषधिहरू लिने स्थिति छ भने त्यो लिएर एकदम ठिकठाक भएर बस्छ, ताकि फेरि अर्को पटक प्लेन गएर ल्याउनको निमित्त त निकै गाह्रो नै हुन्छ। त्यसकारण एकदम नआत्तिकन चाहिँ आऊ भनेर हामीले पनि भन्यौँ। उनीहरूको पनि अनुभव रहेछ। लास्ट टाइम एउटा टर्कीको नागरिक चाहिँ ऊ एकदम डराएछ अरे त्यहाँ गएर, डराउँदाखेरि तापक्रम बढ्यो, बढे पछाडि फर्काइदियो। त्यो कुनै कोरोनाहरू त्यस्तो केही होइन, तर ऊ डराएर तापक्रम बढ्दाखेरि पनि फर्किनुपर्ने स्थिति भयो भनेर अलि त्यस्तो हुन्छ कि भन्ने खालको फिल चाहिँ गरिराखेको थियो, तर त्यस्तो नगरिकन आऊ भनेको संयोगले जे होस्। अहिले त एकदमै मलाई पनि अब फ्यामिलीमा सबैको चिन्ता नै हरेक दिन हरेक पटक हामी कुरा गरिराखेकै थियौँ। त्यहाँ माथि हुँदाखेरि एकदमै त्यही हामीलाई पनि डर के हो भने ठिक त ठिकै छ, तर काहीँ न काहीँबाट त्यो सङ्क्रमण हुन्छ कि भन्ने खालको एक खालको हुने भइहाल्यो। अब नेपाल आयो भने पछाडि चाहिँ अब क्वारेन्टाइनमा छ, अब त्यस्तो केही भयो भने त नेपालको पनि उपचार सिस्टममा त्यहाँ सिस्टममा राखे पछाडि भइ नै हाल्छ। फेरि यो डराउनु पर्ने पनि के रहन्छ भने उनीहरूको भनाइअनुसार पनि चाइनामा मर्नेहरूको सङ्ख्या जे छ त्यो एकदमै इम्युनिटी पावर कमजोर भएकाहरू, जो बच्चाहरू बुढाहरू यिनीहरू चाहिँ त्यो डेथ भइहालेको छ। जो इम्युनिटी पावर अलिक बढी छ त्यसलाई बेलामा उपचार गर्दाखेरि ठिक भएको छ। त्यो हिसाबले गर्दाखेरि केही भएकै रहेछ भने पनि अत्तालिहाल्नुपर्ने कुरा होइन, त्यसलाई नियन्त्रण चाहिँ थाहै नपाएर सङ्क्रमण हुने कुरा एउटा कुरा भयो, थाहा पाइसकेपछि त्यो नियन्त्रण गर्न सकिने स्थितिमै हुन्छ। त्यसकारण अब यहाँ आए पछाडि ढुक्क भएको छ, सबैजना खुसी हुनुभएको छ। भलै हामी भेट्न पाएको छैनौँ, तै पनि ठिक छ। त्यो चाहिँ हामी क्या अब लोवर लेभलको जनताको स्तरबाट हेर्दाखेरि चाहिँ अब उनीहरूले गरेको कुरा पनि स्वाभाविकै होला। चाइना जस्तो देशले नियन्त्रण गर्न नसकिराखेको रोग नेपाल भित्रिने हो कि भन्ने डरले त्यो आतङ्कको हिसाबले उहाँहरूले गरेको कुरा ठिकै होला। तर त्यो चाहिँ नेपाल सरकारको तर्फबाट बढी भन्नुपर्ने कुरा हो। र अब मानवीयता मात्रै पनि हुँदैन कहिलेकाहीँ यस्तो सङ्क्रामक रोगहरूमा। तर चाहिँ नेपाल सरकारले त्यसलाई कन्फिडेन्स छौँ है, हामी यहाँ ल्याएर राख्न सक्छौँ र यसलाई चाहिँ हामी नियन्त्रण गर्न सक्छौँ भन्ने कुराको कन्फिडेन्स बिल्डअप गर्ने कुरामा चाहिँ केही कमी हुँदाखेरि त्यो खालको स्थिति सिर्जना भयो। त्यसले उनीहरूलाई चाहिँ बढी टर्चर फिल भएको थियो। हामी पनि त त्यो देशको एउटा उसले लेटर पनि लेखेको थियो उहाँ बस्दाखेरि आशिषले पनि, हामी पनि त त्यही देशका नागरिक हौँ, त्यहाँबाट चाहिँ हाम्रो विरुद्धमा अथवा कोही यहाँबाट आउनु हुँदैन भनेर नारा लाउँदा हाम्रो मन दुखेको छ भनेर उसले लेखेको थियो, हामीलाई भनेको पनि थियो, सबैले कम्तीमा आफ्नो बच्चाहरू पनि त्यहाँ छन् भनेर सोचिदिनु भयो भने राम्रो हुन्छ। हामीलाई केही भएकै छैन, नहुँदा नहुँदा हामी यहाँ आतङ्कित भएर बसेका छौँ, त्यहाँ आउन पाऊँ त्यो पनि हामी अलरेडी क्वारेन्टाइनमा बसिराखेकै छौँ, त्यहाँबाट फेरि चेक हुन्छ, चेक भए पछाडि पनि गएर हामी त्यहाँ 14 दिन 17 दिन हामी क्वारेन्टाइनमै बस्छौँ। त्यो कन्डिसनमा आउँछु भन्दा पनि किन नबुझेको होला भन्ने उनीहरूको पनि एउटा खालको चिन्ता दुखेसो थियो। त्यो उनीहरूको साइडबाट झन् धेरै संवेदनशील दुखेसो थियो, त्यो स्वाभाविक थियो। तर त्यसलाई चाहिँ नेपाल सरकारले अलि बढी चाहिँ कन्फिडेन्स लिएर बेलैमा उद्धार गरिदिएको भए हुन्थ्यो भन्ने सबैको गुनासो हो। डर चाहिँ के थियो भने जति धेरै त्यहाँ राख्यो त्यति बढ्ला कि भन्ने आम मान्छेको चिन्ता थियो। तर उनीहरूको भनाइअनुसार चाहिँ चाइनिज सरकारले अलि विशेषै ख्याल गरेको थियो विदेशीहरूको लागि भनेर। अब त्यो चाहिँ यही अहिले कहाँ राख्ने भन्ने कुराको विवाद गर्दा गर्दै लामो समय भयो। भलै त्यो चारजना मान्छेहरू जो फर्काइयो उनीहरूको बारेमा पनि सामाजिक सञ्जालहरूमा कमेन्ट आएको छ, बेलैमा ल्याइदिएको भए तिनीहरूको पनि त्यति पनि देखिँदैन थियो कि भन्ने चिन्ता छ। अब यो हामीले व्यवस्था गर्ने त्यहाँ नगर्दाखेरि यता नागार्जुनको पनि कुरा आएको थियो, नागार्जुनमा पनि विरोध भयो। तर अब त्यहाँबाट नियन्त्रण गर्ने गरी सरकारले सोच्नुपर्छ, त्यो बाहिर जानु हुँदैन। बाहिर जान्छ कि भन्ने चिन्ताको हिसाबले त्यहाँको जनताले उठाएको कुरालाई चाहिँ अस्वाभाविक चाहिँ लिनुहुन्न। अनि यो चाहिँ अहिले हामीले आफै सचेत भएर अलिकति मास्कहरूको प्रयोग गर्ने, त्यस पछाडि हात मिलाउने आदि इत्यादि कुराहरूमा चाहिँ अलिकति बढी सजगता देखाउँदाखेरि सरिहाल्ने कुरा पनि होइन। नेपालको चाहिँ अहिले बढिराखेको तापक्रमको हिसाबले अलरेडी पनि अहिले जे जे ऊ भइराखेको छ यसको बारेमा यो 30 डिग्री सेन्टिग्रेडभन्दा माथि हुँदाखेरि यसले धेरै असर गर्दैन भन्ने कुरा छ। त्यसकारण नेपालको कन्टेक्स्टमा धेरै त्यत्रो विधि अत्तालिहाल्नुपर्ने स्थिति पनि होइन। अर्को कुरा विश्व नै लागेको छ त्यसलाई नियन्त्रण गर्नको निमित्त। त्यसमा चाहिँ सरकारले एयरपोर्ट आदि इत्यादिको क्षेत्रहरू चाहिँ अलिक बढी नै संवेदनशील हुनु पर्यो नाकाको क्षेत्रहरूमा। तर अहिले नेपालमा चाहिँ आत्तिएर एकदमै बर्बाद हुन आँट्यो कि भनेर आत्तिनु पर्ने स्थिति होइन र यसलाई सचेत हुन चाहिँ पर्ने स्थिति हो। त्यस कारण मास्कहरूको प्रयोग गर्ने, हात धुने, हात मिलाउने कुरामा अलि बढी ख्याल गर्ने, भिडभाडमा आफूलाई अलि सुरक्षित गरेर जाने, यति भयो भने त्यत्रो विधि अत्तालिहाल्नुपर्ने कुरा होइन। किनभने अगाडि पनि रोगहरू त धेरै, पोलियो पनि एकपटक एकदमै डेन्जर भएर आएको हो, हात्तीपाइले त्यत्तिकै चाहिँ डेन्जर भएर आएको हो, इबोला डेन्जर भएर आएको हो। केही समय अब संसार लागेको छ, त्यो कन्डिसनमा केही न केही इन्जेक्सन त बनाइ नै हाल्छ, त्यो इन्जेक्सन नबनुन्जेलको लागि समस्या हो, त्यस पछाडि त ठिक भइ नै हाल्छ। जस्तो पोलियो कुनै बेला डरलाग्दो रोग थियो, अहिले पोलियो भने नर्मल हो, किनभने अलरेडी नै त्यसको इन्जेक्सन बनेको छ। तर यो बिचमा चाहिँ अब चाइनाले जे पहल गरेको छ, एक्लै लडिराखेको छ, त्यसको लागि चाहिँ अब हामीले पनि साथ दिनुपर्छ र त्यसलाई एक्जाजरेट गरेर एकदमै ह्युमर फैलाउनु हुन्न, र्युमर फैलाउनु हुन्न। भक्तपुरमा चाहिँ 3वटा बेड छ अरे एउटा कोठामा, उनीहरू सुत्नेमा चाहिँ 3वटा 4वटा बेडहरू बनाइदिएको छ। अब यो हस्पिटलकै जस्तो बेडहरू सेट गरिदिएको छ। अब आज त अघि भर्खर बिहान आइपुगे, बिहान आएर सुतेको होलान्, बिहान आए पछाडि एकपटक हामी भित्र छिर्यौँ भनेर कुरा गरेको थिएँ। अनि त्यस पछाडि अघि दिउँसो के छ भनेको सुतिराखेको छु, ठिकै छ भन्दै थियो। सायद म्यानेज राम्रै गरेको होला सरकारले, अब बजेट पनि ठिक ढङ्गले छुट्याएको छ, त्यस कारण त्यो नेपाल सरकारको प्रतिष्ठाको विषय पनि हो, त्यस कारण त्यहाँ सायद राम्रै व्यवस्थापन गरेको छ।
नमस्ते, म गायिका कोमल वली। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। केन्द्रबिन्दु टेलिभिजनलाई लाइक र सब्सक्राइब गर्न कदापि नभुल्नुहोस्।
हेलो, हाई दर्शक नमस्ते, म हुँ यहाँहरूकै राजेश पाल राई। तपाईँहरू हेर्दै हुनुहुन्छ Kendrabindu television. Please like and subscribe.
Hi, I'm Rima Vishwakarma. तपाईँ हेर्दै हुनुहुन्छ Kendrabindu television. Please do like and subscribe.
Hello everybody, this is me Anmol KC and you're watching Kendrabindu channel. Please like, share and subscribe. Thank you.
नमस्ते, म वर्षा शिवाकोटी। तपाईँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you.
नमस्ते, म कलाकार दीपक राजगिरी। तपाईँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन।
लाइक सब्सक्राइब दुइटै गरिदिनु होला।
नमस्कार, म कलाकार करिश्मा मानन्धर र यहाँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टिभी। लाइक र सब्सक्राइब गर्नुहोला। धन्यवाद।